हेलो गाइजहरू, गुड मर्निङ एभ्रिवान, सबैजनालाई दर्शन नमस्ते है त गाइजहरू। म चाहिँ आज भर्खर उठेर बसिरहेको छु। हिजो बिर्तामोडदेखि घर आइपुगेको, लास्ट थकान लागेर भर्खरै उठेर बसिरहेको छु। आज चाहिँ मेरो रुमहरूको हालत चाहिँ एकदम बिजोग, एकदम बिजोग भएको देखेर चाहिँ मेरो आँखा बिजाएर हेरि नसक्नु रहेछ। त्यही भएर म मेरो घरको, मेरो रुमको भिजिट गराउँदैछु यता गाइजहरूलाई। हिजो चाहिँ म एकदम ढिलो आइपुगेँ बेलुकी, माइखोलाको जाममा लास्ट जाम परेर ढिलो भएको कारणले गर्दा यहाँनिर चाहिँ सबै लुगा सुगा आधी सिधीमै छोडिराखेँ। अनि यहाँ बाङबुङ फ्यालिदिइराखेको छु। यहाँ कति यहीँ हालिदिइरहेको छु कपडाहरू, बिजोग छ, बिजोग बिजोग, ढुँडी गनाएर बर्खा लागेर सरसफाइ गर्ने कोही छैन। लगाएर आएको जुत्ता यहाँ फ्यालिदिइरहेको छु। अनि अरू यहीँ छोडिराखेको जुत्ताहरू चाहिँ यहाँनिर सब त्यत्तिकै छ, सबै ढुँडी गनाइरहेको छ। यो यहाँ चाहिँ मेरो लुगा राख्ने, कपडा राख्ने ठाउँ हो यो चाहिँ। अनि सब यहाँनिर यो वरिपरि भएको कपडाहरू सब ढुँडी गनाइरहेको छ बर्खाले गर्दा। आइज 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 आइज। यता माथि त झन् बिजोगदेखि यहाँ चमेराहरूले हगाएर, के केहरूले हगाएर यहाँको अवस्था झन् यस्तो बिजोग छ हेरौँ गाइजहरू। आमामा सबै मैले यो माथिको उहरू हालेको रुम सबै झरेछ। यो के रक्सी पार्ने राख्नु भएको रहेछ आमाले। यो रुम पनि खाली नै छ, यो बस्ने कोही छैन, स्याहार्ने कोही छैन, के गर्ने त। म हुँदा मात्रै हो सरसफाइ गर्ने। आज चाहिँ म दिउँसोभरि सरसफाइ नगरी भएकै थिएन यो लागि परेर। अनि यता हिजो बेलुकी आएर म थाकेको थिएँ, सब यहाँनिर लाइट बालौँ आएर यत्तिकै भक्लक्कै सुतेर भक्लक्कै उठेर बसेको। सबै यहाँनिर फोहोरै फोहोर, चराले हगाएर सब फोहोरै फोहोर थियो। अब यस्तै छ, के गर्नु, छोरा मान्छेको रुम त्यस्तो, छोरी मान्छे जस्तो सजाउन सकिँदैन। सर्लक्क एक दुईवटा लुगा झुन्ड्यायो, झार्यो, सकियो। प्रायः म कपडाहरू तलै राख्छु, यहाँ चाहिँ सुत्ने मात्रै हो। मैले त यस्तै छोडेको छु यहाँ राति फुकालेर। अनि यस्तै छ गाइस, ल यहाँ सबै फोहोर भइरहेछ। आज चाहिँ म सबै धुनेवालामा छु। यहाँ मैले सबै अब यहाँभित्र त झन् कुरै नगरौँ, आमा र बाउले भ्याउने होइन दुईजना। अनि अब यहाँ भोलि सबै हगेर कुखुराले यहाँ पोचा हाल्नुपर्ने छ। खाटभरि हगाएर यहाँ बिजोग छ है हाम्रो घरको अवस्था। अब यहाँ चाहिँ पोचा हाल्नुपर्छ भाउजू मजाले यहाँनिर। अनि कुखुराले ठुङ्गेर यहाँनिर बिजोग छ वरिपरि। त्यो बर्खाले गर्दा बिजोग छ है गाइजहरू हाम्रो घर चाहिँ। कपडाहरू बनाएर सब सुकाइरहेको छु मैले, अब अझै धेरै सुकाउनु बाँकी छ। यहाँनिर चाहिँ हाम्रो जाँडो बनाउने ठाउँ, खानपिन त्यस्तै त्यस्तै छ। अनि अब यता पनि हालत उस्तै छ फेरि, ए बिजोग छ यहाँ पनि ढोडी गनाएर, यहाँ चुल्हाहरू सरसफाइ नगरेर के गर्नु। आमालाई चुल्हामा पकाएको खाना मिठो लाग्दैन अरे। अनि अव्यवस्थित हजुर किन हो। अनि चुल्हा सुल्हा त्यत्तिकै अलपत्र बिजोग, सरसफाइ छैन, के गर्ने। एउटा यो ढेँडो छ यहाँनिर, फोनै मात्रै हेरिबस्छ। ढेँडो छ ऊ, फोन पाएको हेरेको हेरेको। के हो ढेँडो, के छ हेलो भन्नु ला त। अनि अब यो फेरि यो चाहिँ हो है, कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला यो के हो भनेर। टिम्बुर हो यो, टिम्बुर। ल यहाँ पनि एकदम ढुँडी गनेर छ, सबै ढुँडी गनेर छ। अब सफा गर्नुपर्ने यो चाहिँ। धारा आइबस्छ हाम्रोमा कन्टिन्यू, काठमाडौँमा त्यो टाइमिङमा थाप्ने बानी, यहाँनिर 24 घन्टा आइबस्छ पानी, के गर्ने, आनन्द छ यहाँनिर। अनि यहाँ फुलबारीहरू छ है, अब फुलहरू पनि मजाले ढकमक्क फुलिरहेछ। अब अझै म यहाँ फुलहरू थप्छु। यहाँनिर यतापट्टि खाली छ, यहाँ म अब अझै फुलहरू दामी दामी रोप्ने होला माथि। यो चाहिँ हाम्रो अस्ति नै रोपेर गएको हो, यो चाहिँ मजाले फुलिरहेको छ। यहाँ आउँदै सब यहाँ म दुबो लाउँछु। यहाँ अस्ति मैले दुबो रोपिराखेको अझै त्यत्तिकै बाँचिरहेको रहेछ। अब कुखुराले खाएन भने बाँच्छ। यो पनि फुल्दैछ। यहाँ आउँदै म सबै वरपरै यहाँनिर टक्क फुल रोप्छु। यतापट्टि मजाले फुलहरू फुलिरहेको थियो। यो लाइन पनि फुल रोप्नु पर्ने, खै कसले रोप्ने र, हामी भ्याइँदैन, अब खासै घर भ्याइँदैन। यहाँको त दामी भएछ नि आमा फुलहरू। म दामी फुलमा फुल्दैछ है। ल फुलहरू सट्टै। अब अझै यहाँ धेरै रोप्नुपर्छ है आमा फुल। अस्ति मैले दुबो रोपिराखेको त सबै बाँचेछ नि त यहाँनिर। माथिबाट हेर्दा चाहिँ हाम्रो घरहरू यस्तो देखिन्छ, क्लियर देखिँदैछ पानी परेर। सट्टै दामी फुलहरू पनि एक दुईवटा फुलिरहेछ। त्यो टिनमा पनि चुना ए के अरे चिया लागिसकेछ। त्यो मुनि मुनि चाहिँ सबै कुखुरा उफ्रिँदै चुना खाएर सबै उखेर गएको छ है। ल अनि मुनि मुनि चाहिँ यो प्लास्टर हो र खासै खाँदैन, माथि माथि उफ्री उफ्री खान्छ। माथि यो चुना उफ्रियो भ्याइन्जेलसम्म चाहिँ उनीहरूले भ्याए जति चाहिँ सबै ठुङ्गेर बर्बाद पारिसकेछ। यो चाहिँ सुँगुरको खोर है हाम्रो। माथि माथिको भ्यूहरू कस्तो आनन्द बादल लागिरहेछ, कस्तो मजाको भइरहेछ। काठमाडौँमा 5-6 तला माथि टाइल बिछ्याएको घरमा बस्नुभन्दा आफ्नै घरमा आफ्नै ढुङ्गा माटोले बनेको घर नै प्यारो लाग्दो रहेछ है गाइजहरूलाई। म कस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है। तर भिरो पाखा पखेरो कस्तो दामी देखिँदैछ। सब हरियाली छ है अहिले चाहिँ बर्खा भएर। मकैबारीहरू सर्रै उ गर्ने बेला भए, अब भाँच्ने बेला हुन लाग्छ, पाक्न पाक्न लाग्यो। तपाईँहरूकोतिर मकै कस्तो हुँदैछ कमेन्ट गर्नु होला गाइज। यता हेरौँ न, यता पनि कस्तो साह्रो ढोडी गनाएको हो, आगो फुक्नुपर्ने हो कि के हो यहाँनिर। साह्रै फोहोर बनाइरहेको छ ढोडीहरू, के हो के हो यस्तो। अनि यहाँ आउँदै चाहिँ सबै कुखुराले ठुङ्गेको छ है गाइस। कुखुराले ठुङ्गेर यो सबै भत्केको छ। यो मुनि मुनि चाहिँ प्लास्टर सबै गरेर पोचा हाल्नुपर्ने भएको छ। अब सब फोहोर भइरहेको छ। यसलाई म आज दिउँसो भर धन्ड्याउँछु। अब यो के गरे हो यो गोबरै गोबर सबै के गर्नु। सुँगुर कतिवटा छ? चुक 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 दुईवटा रहेछ सुँगुर हाम्रो। ल म काठमाडौँ जाँदा यो पनि बनाएको थिएन, यो पनि बनाएछन्। यो दाउरा धेरै मैले यहाँनिर रात थुपारिराखेको थिएँ, सकिएछ यो दाउरा पनि। हरियो परियो डाँडा पाखा पखेरो हो, यस्तो आनन्द लाग्छ। ऊ तल है गाइजहरू फिदिम बजार चाहिँ, तर फिदिम बजार चाहिँ धुम्म परिरहेछ र देखिएको छैन। ल आडु पनि पाकेछ, ल आडु पनि पाक्दैछ, यी आलुचा पनि पाकेछ। आलुचा आयो, बखडा आयो, बखडा आयो भन्छ काठमाडौँतिर, यति महँगो भन्दैन, खै यहाँ त बारीभरि पाक्दा पनि वास्ता हुँदैन।
अदुवाहरू छ, यो अदुवा बारी नै भरि अदुवै अदुवा। खा उता जा, अहिले स्यालले लैजाला र फेरि स्यालको खान्की बन्लास् नि फेरि। यो चाहिँ हाम्रो टोइलेट हो है गाइस, टोइलेट। टोइलेट आज हाम्रो घरभन्दा थोरै टाढो छ टोइलेट। जे होस् हरियाली पाखा पखेर देख्दा आनन्द लाग्छ। काठमाडौँको त्यो भिडभाडमा त्यहाँ त्यहाँ र टुटु गाडी मान्छेको हो हल्लामा बसेर आउँदा सुन्नै आनन्द छुट्टै मजा आउने है गाइजहरू। मलाई चाहिँ त्यस्तो फिल भइरहेको छ। यी खर्सानी मुला अब हेरौँ न, गाउँघरमा बारीभरि छ, काठमाडौँमा एक ढेँडी पाइँदैन। यी भाउजूको सुँगुरै गतिलो गतिलो छ है भाउजूको सुँगुर चाहिँ। लाइको लाइको चप चप मासु खानु लाइकको गजबको। यी आलु चाहिँ हेरौँ त ल, यी पहेँलपुर पाकिरहेछ। यो पहाडी देखिएको चाहिँ नाङ्गेनहरू है, नाङ्गेन भयो। यो पर देखिएको भाराप्पा हेवा खोला पनि देख्नु हुँदैछ, यी हेवा खोला पनि देखिँदैछ। ल ल है त गाइस, यी भयो। Thank you for watching my video guys. Bye bye.